हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास, गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई, घुम्दा हो अब यथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिवस्क रामचन्द्रं भजे भजे। पदे पदे मातु परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्यं। श्रीकृष्णार्पणतुं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री राधे राधे। सम्पूर्णमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण, प्रणाम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको षष्ठविंशो अध्याय भनेको 26औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। नारद उवाच। स एकदा मयेवासां रथं पञ्चमासरासुगं दीपं चित्रकरमेक्षानं त्रिवेणां पञ्चबन्धुरम् एकरसं केदाचारं मनगेचानां देवकरं पञ्चग्रहणं सप्तरोथं पञ्चविक्रमम् हैमोस पराकाणं रूढं सुवर्णानां च यदासुभिः एकान्तं सदनुनादानं पञ्चस्थानं गादनं चचारं मृगयां तत्रं तृप्तं आत्यतं सुकारमुखं विहाय जायामतार्दहारं मृगवेयासलानाशनम् आसुरे तृप्तिमाश्रयां घोरात्मनिरनुग्रहं न्यायानां त्रिविषाणां बाण वैष्णवेषु वनगोचरान् तीर्थेषु पतिदृष्टेषु राजाम्यतयानां पशूनां वने यावर्थं धर्ममाशा लुब्धो हन्नायितं नियतमते। एवं कर्मणि एतं विद्वानं कुर्वीत मानव कर्मणा तेन राजेन्द्रं ज्ञानेन स लिप्यते। अन्यथा कर्म कुर्वाणो मानारूढो निबध्यते गुणप्रवाहणं हतितो नष्टप्रवच्छ। तत्र निर्भिन्नवाजगानां चित्रवाजैशिलीमुखै बिप्लुनाचं मृतुखेतानां दुःखानां करुणात्मना ससानं वराहानां महिषाणां गवयानं रुरुशल्यकान् मेद्यानायासां विविधानां विनिधनं श्रममध्यगात्। ततच्छोत्कृष्टं परेश्रान्तो निर्भीतो गृहे मे विमेवान् कृतन्नाथं नोदेचरातं संविभेदं गतकलम्। आत्ममानमर्याचार्यं धूपले पश्राद प्रसगादिभिः साधुस्थानं लङ्कृतानां सर्वाङ्गो महिषामादधे मनः।
तृप्तो हृष्टं सुदृष्टं कन्दपार्थाकृष्टमानसः न वेशं वराहोरां गृहिणीं गृहमेधिनीम्। अन्तःपुरं क्रेयुं पृच्छति न मनमिवं वेदित वेदिसतः। अपीवं कुशलं रामां शेषोरिणां यथा पुरा। न तथैतरं चोतन्ते गृहेषु गृहसम्पदम्। यदि न स्यादं गृहे माता पत्नी वा पति देवता। व्यङ्ग्ये रथैवं प्रातं को नामासितं दिनवतः। कं व्रतते सा ललना मज्जयन्त्यं विवसनावणे। या सामुदरते प्रज्ञां दीपयन्तीं पदे पदे। राम उवाच नरनाथं न जानीमस्थं प्रियं यदं व्यवस्थिति भूतले। निरवस्थानं शयानं पश्यं शत्रुहनं। नारद उवाच पुरजन्मं सुविमीर्षाणां निरीक्षेणां धुतां भुवि तसु मत्सामथे ज्ञानो वैकल्यमेषं परं ययौ। सान्तन्वयतनं श्यामलक्षणां वाचं हृदयेन विधूयता। प्रेयस्तां स्नेहं सम्रभामलिगामानचिनाभिगागतः। अनुनिष्ठेतां शनकैर्वीर्यो नूनं करो कोविद। परपस्पर्शं पादयुगलामहानं चोतसङ्गलं ललितमम्। पुरञ्जनोवाच नूनं त्वकृतां पुण्येन मृतुं ईश्वरं शुभे। कृतागं सुदासनं कृतं शिक्षादण्डं न योचते। प्रमोनुग्रहं दण्डो भृतेषु प्रभुणा प्रियमे प्रीतः। बालो न वेदतत्त्वभि बन्धुकृत्यं मत्परणं। शान्तो मुखं सुदन्ति भूप्रपन्नुरागणां भारिबिडा व्रीडा विलम्बरं विलसदं सीताबललोकम। नीलानीलालं कालिभिः विरोकरं प्रतिकरणं कृतनुसनं न सोवानां प्रदर्शयन्ति मनीषं बलगो वाक्यम्। तस्मिन् दन्ते तमहं तवं वीरपत्नी योऽन्यतं भूसुरकुलाकृतं किल्मि सत्त्वां प्रते प्रसेनं निर्वितभयनाशां। मुन्मुन्तिदं त्रिलोक्यमात्रं वै पुरवीर्तो पुरे तनं दासतः। बक्रां न ते विधिलकं मलिनं विषं सम्भ्रविषाभीष्टमेतं राघवं। पश्यं स्वतानभिशुलोवचं सुजातो बिम्बधरं विकृतं कुङ्गं पाककरारवम्। तन्मे प्रसिद्धं सुदृढं कृतकिल्मिषयं स्वयं गतस्य मृगभाव्यासनं तस्यतः। कादेव वरं वशगतं सुकुमासन्नवेशानि वसनां सुनि च भजेतं कृते। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे पुरञ्जनोपोख्यानं नाम षष्ठविंशोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 26औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि नारदजीले के भन्नुहुन्छ भन्दाखेरि नारदजीले भन्नुहुन्छ, एक दिन राजा पुरञ्जन आफ्नो विशाल धनुष सुनको कवच र अक्षय तर्कस भिरेर आफ्नो 11औं सेनापतिसँग पाँच घोडा जोतिएका छिटो जाने रथमा सवार भई पञ्चपस्तम नामक वनमा शिकार खेल्न जानुभयो।
यस रथमा दुईवटा ईशादण्ड, दुई पाङ्रा, एउटा धुरी, तीनवटा ध्वजदण्ड, 5 डोरी, एउटा लगाम, एउटा सारथी, एउटा बस्ने ठाउँ र दुईवटा जुवा, 5 शस्त्र, 7 पर्दा थिए। यो 5 प्रकारको चालले हिँड्दथ्यो। यसका सबै सजावट सुनको थियो। आफ्नी प्रियालाई एकछिन पनि छाड्न कठिन भए तापनि राजालाई त्यस दिन शिकारको यस्तो शोक लाग्यो कि रानीको समेत प्रवाह नगरी अति गर्वसँग हातमा धनुष बाण लिएर शिकार खेल्न जानुभयो। यस प्रकारसँग आसुरी वृत्ति स्वीकार गरी भयङ्कर निर्दय चित्त भएका राजा पुरञ्जनले त्यस वनमा आफ्ना तीखा बाणले अनेक निर्दोष जङ्गली पशुपन्छीहरूको वध गर्नुभयो। शास्त्रमा पशु हिंसाको निम्ति कुनै विधि छैन, बरु मानिसको स्वाभाविक प्रवृत्ति रोक्नलाई यस्तो नियम बनाइएको छ कि मासुमा आसक्ति हुने राजाले शास्त्रसम्म कर्ममा अवसर वनमा गई आसक्त अनुसार निषेध नगरिएका पशुहरूको वध गरोस्, तर चाहिने भन्दा बढी चाहिँ उसले गर्न पाउँदैन। जो विद्वान मानिस यस पशु वधको व्यवस्था बुझेर त्यही अनुसार निष्काम भावले पशुवध गर्दछन्, त्यस्तालाई हिंसा गर्ने पातक गरेछ भने पनि त्यसलाई पातक लाग्दैन। अहङ्कारले गर्दा यस व्यवस्थाको उल्लङ्घन गरेर मनपर्दो गरी पशुको वध गर्ने मानिस कर्मको बन्धनमा पर्दछन्, तर संसार चक्रमा परेर विवेक बुद्धि नष्ट भएकाले अधम योनिमा जन्म लिन्छन् र यस्ता किसिम किसिमका पखेटा भएका पुरञ्जनका बाणले छिन्न भिन्न भएर अनेक जीवजन्तु अति कष्टपूर्ण कष्टका साथ प्राण त्याग गर्न लागे। ती पशुपन्छीहरू निर्दय थिए, ती अकालमा मर्न गए पुरञ्जनको हातबाट। उनको यो निर्दयपूर्ण जीव संहार देख्दा दयालु पुरुषलाई सही नसक्नु भएर दुःख हुन लाग्यो। यस प्रकारसँग त्यहाँ खरायो, बनेल, राँगो, निला गाई, कृष्ण मृगसाई तथा अरू पनि अनेक अनेक प्रकारका मेध्य पशुको वध गर्दा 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 राजा पुरञ्जन बेस गरी थाकेछन्। अनि उनी भोक प्यासले अत्यन्त शिथिल भएर वनबाट फर्केर आफ्नो राजमहलमा आउनुभयो र यथायोग्य रीतिले स्नान गरेर भोजन गरिसकेपछि केही बेर विश्राम गरेर थकाइ मार्नुभयो। यसपछि गन्ध चन्दन माला आदिले सुसज्जित भएपछि उनलाई आफ्नो प्रियाको सम्झना भयो। भोजनादिले तृप्त भएका मनमा दङ्ग परेका मन्दोमन्त कामदेवले सताइराखेका ती राजा पुरञ्जनले आफ्नी प्यारी सुन्दरी रानीलाई खोज्दै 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 हेर्दा कतै पनि देखेनन्। हे राजन, अब आफ्नै रानीलाई नदेख्दा मनमा अति खिन्न भएर उनले अन्तपुरका स्त्रीहरूलाई सोधे, हे सुन्दरी हो, तिमीहरूले मेरी मालिनी पहिले झैँ आराम त छौ, के कारणले हो आज यो घरको सम्पत्तिले पहिले जस्तो मलाई खुसी पार्दैन? घरमा माता अथवा पतिपरायण श्रीमती भएनन् भने त त्यो घर पाङ्रा नभएको रथ जस्तो हुन्छ। अनि त्यस घरमा कुन चाहिँ बुद्धिमान मानिस बसेर दुःख भोग्ला? अत भने मेरी सुन्दरी कहाँ छिन्? यिनले दुःख सागरमा डुब्दाखेरि आफ्नो वाक्यले पदम पदमा मेरो विवेक बुद्धिलाई जागृत गरेर मलाई सङ्कटबाट बचाउँथिन्। त्यसपछि ती स्त्रीहरूले भने, हे नरनाथ, आज हजुरकी प्यारी प्यारीले के गर्न आँटेकी हुन् त, सो हामीले बुझेका छैनौँ। हे शत्रु दमन, हेर्नुहोस् त, उनी बिछ्यौना नभएको खाली भुइँमा सुतिराखेकी छिन्। स्त्रीहरूले त्यसो भनिसकेपछि नारदजीले सोध्नुभयो, त्यस स्त्रीको सङ्गतले राजा पुरञ्जनको विवेक सबै हराइसकेको थियो, नष्ट भइसकेको थियो। यसै कारण रानीलाई भुइँमा अस्तव्यस्त अवस्थामा लडिराखेको देख्दा उनी अत्यन्त आकुल व्याकुल भएर भन्न लागे। मनमा पीर लिएर मिठो बोलीले अनेक किसिमसँग सम्झाउँदा पनि आफ्नी प्यारी के कारणले आफूसित रिसाएकी हुन् सो अलिकति पनि बुझ्न सकेनन्। फकाउन फुल्याउन सिपालु भएका ती राजाले बिस्तारै बिस्तारै उनलाई फकाउन थाले, फुलाउन थाले। पहिले खुट्टा छोए अनि काखमा राखेर अत्यन्त प्यारो गरी भन्न लागे। पुरञ्जनले भन्नुभयो, हे सुन्दरी, अपराध गर्दा पनि यो आफ्नो हो भन्ने सम्झेर मालिकले आफ्नो सेवकलाई शिक्षाको निम्ति दण्ड दिएनन् भने ती सेवकलाई अवश्य पनि अभागी भन्नुपर्दछ। हे सुन्दरी, मालिकले दिएको दण्डलाई सेवकको निम्ति ठुलो अनुग्रह सम्झनु पर्दछ, तर आफ्नो हितैषी मालिकले गरेको उपकारलाई नबुझेर जुन सेवक उनीमाथि क्रोध गर्दछिन् ती मूर्ख हुन्। राम्रो दाँत भएकी हे सुन्दरी, हे मनश्री, तिमी त हाम्री मालिकनी हौ। हामी सेवकमाथि तिम्रो यो कोप उचित हो, तर क्रोध हटाएर एकचोटि त प्रणयभार तथा लाजले तलतिर निहुरिएको एवं मन्द मुस्कानयुक्त कटाक्ष दृष्टिले सुशोभित भएको आफ्नो मनमोहन मुखारविन्द मलाई देखाऊ। भमराको पङ्क्ति समानको निलो अलक माथि उठेको नाक मिठो बोलीले गर्दा तिम्रो यो कमल जस्तो मनलाई बेसरी लट्ठै पारिदिन्छ। हे वीर पत्नी, अरू कसैले तिम्रो केही अपराध गरेको छ भने पनि मलाई त्यो अपराध गर्ने देखाइदेऊ। ब्राह्मण कुल बाहेक अरू कसैले अपराध गरेको हो भने पनि त्यसलाई अहिले नै दण्ड दिनेछु। त्रिलोक अथवा त्रिलोक बाहिर मेरो अपराध गरेर निर्भय एवं आनन्दसँग रहन सक्ने भगवानको भक्त बाहेक अरू कसैलाई पनि म छाड्नेवाला छैन। मैले आजसम्म कहिल्यै पनि तिम्रो मुख टीका नभएको उदास नियाउरो क्रोधले गर्दा डरलाग्दो निस्तेज र स्नेह शून्य देखेको थिइनँ। आज तिमीलाई के भो? तिम्रो स्तनलाई शोकका आँसुले भिजेका तथा बिम्ब फल समानका ओठमा कुकम अहङ्कारको जस्तो पातको लाली नभएको देख्दछु। बेवसानमा लाग्ने हुनाले तिमीलाई नसोधिकन आफ्नै मनले शिकार खेल्न गएकोले अवश्य म अपराधी भएको छु, तापनि आफ्नो सम्झी म माथि प्रसन्न हौ। किनकि कामदेवको विषय बाण लाग्नाले धैर्य नष्ट भएको सदा आफ्नी अधीनमा रहने आफ्नो प्यारी पतिलाई उचित कार्यका निम्ति रति कर्ममा आनन्द मान्ने कुन चाहिँ कामिनीले स्वीकार गर्दछिन्। त्यस कारणले हे पत्नी, नरिसाइदेऊ, रिसाउनु जे हो सत्य तथ्य भनिदेऊ भनेर पुरञ्जनले भन्नुभयो। नौवटा द्वार भएको नौतले दरबारमा पुरञ्जन राजाले दुईवटा श्रीमती बिहे किन गरे भन्दा दुईवटा श्रीमती बिहा गरेर सन्तान जन्माए पनि नौ ढोका भएको भनेको हाम्रै शरीर हो। नौवटा द्वार भएको शरीर, नौतले मन्दिर। पुरञ्जन भनेको परमात्मा र त्रि भनेको आत्मा। यो आत्मा र परमात्माको विराजमान भएको यो मन्दिरलाई जसले बुझ्छ र सजाउन सक्छ त्यसले मात्रै जीवनमा केही गर्न सक्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण।